नमस्ते,
अगाडि छाती, अगाडि छाती, फोटोग्राफर बाहेक अरू छोडिदिनु
धन्यवाद। यो
अगाडि नजाउँ, यहीँ भइहाल्छ नि, तपाईँहरू जहाँ हुनुहुन्छ त्यही ठिकै छ त।
प्लिज यो नगर्नु। यो के छ भनेदेखि यो फर्मालिटीहरूको यस्तो गर्नु छैन कि यो नगर्नु, प्लिज प्लिज प्लिज। म होइन, म दाता त केही पनि होइन, म एउटा साधारण व्यक्ति हुँ है।
हजुर त हाम्रो दाता, अहिलेको देवता होइन। हातमा
No, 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 please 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 please, म यस्तो उसमा चाहिँ नि।
नाइ सर।
हाल लगाएको छैन
Thank you, thank you very much, thank you, thank you, thank you.
ठिक छ, ठिक छ, ठिक छ, ल ल। के हो नानी डाक्टर साहब यता शीतलमा, डाक्टर साहब यहाँ शीतलमा,
होइन, म जुत्ता ठिक होइन, ठिक छ,
डाक्टर साहब यहाँ शीतलमा।
ठिक छ। अहिले जाडोको घाम हो, के फरक पर्दैन।
अलिक
समाजलाई नै न्याय दिनका लागि भनेर आन्दोलनहरू, न्यायका लागि आन्दोलन, दबाबमूलक आन्दोलन, राज्यलाई दबाब दिने कुराहरूमा व्यापक चाहिँ आन्दोलन भएको छ। त्यस्तै कञ्चनपुरमा पनि हामी आन्दोलित छौँ र हाम्रो माग भनेको निर्मलाको त्यो हत्यारा जो हो, वास्तविक हत्यारालाई कानुनको दायरामा ल्याएर हदैसम्मको सजाय दिनुपर्ने भन्ने हाम्रो माग चाहिँ हो। त्यो भएर के अरे पहिला चाहिँ हाम्रो यो नागरिकहरूको, सम्पूर्ण नागरिकहरूको आन्दोलन चलिरहेको छ, त्यो अहिलेसम्म आन्दोलनै छ। तर यही बिचमा चाहिँ हाम्रो पीडित परिवार, निर्मला पन्तको जो पीडित परिवार हो, उहाँहरूले पनि अहिले आएर अब न्याय नपाइने जस्तो भयो, धेरै ढिला भयो, हामी धेरै पीडित छौँ। वास्तवमा जसको छोरी आफ्नै छोरी हो, जसको हामीले त अनुमान लगाउन सक्छौँ यस्तो पीडा भयो होला, यस्तो के भयो होला भनेर, हाम्रो पनि छोरी हो भने त पीडा हामीलाई पनि छ। तर जति पीडा त्यो परिवारलाई छ, उसको आमा बुवालाई छ, आमाहरूलाई छ, त्यति त हामीले चाहिँ खालि महसुस गर्ने मात्रै हो। त्यो भएर त्यो पीडा सहँदा सहँदै पनि अब माग, न्यायको लागि माग गर्दा गर्दै पनि न्याय नपाएपछि अहिले हामी चाहिँ के अरे अब धरनामा बस्छौँ भन्ने उहाँहरूको परिवारको कुरा आयो। परिवारले चाहिँ हामी त बस्छौँ भने हामीले भन्यौँ अब धरना बस्छौँ, ठिकै छ, न्याय माग्नुपर्छ, दबाब दिनुपर्छ, तर धरना बस्दाखेरि, अनसन बस्दाखेरि हामीले धेरै चाहिँ विचार पुर्याएर पछिसम्म यो त्यसको फल प्राप्त हुने गरी मात्रै हामीले विचार पुर्याएर गर्नुपर्छ। त्यो सल्लाह हामीले उहाँलाई दिएका थियौँ। उहाँले भन्नुभयो होइन, हामी न्यायको लागि धरना बस्छौँ, जसरी पनि बस्छौँ, जे भए पनि बस्छौँ, हामी चाहिँ बस्छौँ भनेपछि ल ठिक छ, हामी बाहिरबाट सहयोग गर्छौँ भनेर हामीले यहाँको नागरिकहरूले बाहिरबाट सहयोग चाहिँ गर्छौँ, तपाईँहरू बस्ने भए ठिकै छ भनेर त्यसरी उहाँहरू बस्नु भएको थियो, यो धरना बस्नु भएको छ। तर अहिले 118 दिन हुँदासम्म पनि के अरे नेपाल सरकारले के अरे यो अपराधी पक्राउन सकेको छैन। यो हाम्रो वास्तवमा हामी कञ्चनपुरवासी एकदम पीडित छौँ, दुखित छौँ। हामीलाई पटक पटक अन्याय भयो, अरू अन्याय पनि भएको छ, हामीमाथि अरू अन्याय पनि भएको छ कि सरकारबाट पनि अन्याय भएको छ, पटक पटक अन्याय भएको छ। यो के अरे न्याय माग्दाखेरि गोली चलाइदिने, मान्छे मारिदिने, त्यस्ता किसिमका काम पनि भएको छन् यहाँ। अनि त्यो के अरे सबुत प्रमाण मेटाउने यहाँहरू सबैलाई थाहा छ, कसै योजनाबद्ध तरिकाले सबुत मेटाउने केसहरू, बलात्कारका घटनाहरू, के अरे यो हत्याका घटनाहरू थुप्रै भयो देशभरि हुन्छन्, अहिले पनि भइरहेछन्। तर यो घटनामा विशेष रूप चाहिँ के अरे प्रकृतिको भयो कि, किनभने घटना हुने बित्तिकै सबुत प्रमाण योजनाबद्ध तरिकाले मेटाउने सुरु भयो कि, एउटा त्यो भयो। अर्को चाहिँ के अरे तेस्रो दिन 10 गते हत्या भयो, 11 गते लास फेला पऱ्यो, 14 गते सिआइबीको टिम बोलाइयो। किन बोलाइयो त्यो छिटो? यहाँको के अरे जिल्ला प्रहरीको टिम चाहिँ असक्षम छ, त्यति असक्षम थियो, किन बोलाइयो त्यो छिटो? कसले भनेर बोलाइयो? कसको माग हो अथवा कसले पठाएको? किन सिआइबीको टिम त पछि आउँछ, जब के अरे स्थानीय प्रहरीको टोली असफल भयो भने मात्रै सिआइबीको टिम आउने हो कि? सिआइबीको टिम भने त्यस्तो तुरुन्तै कसरी आयो कि? यो सुरुदेखि चाहिँ यो के अरे घटनालाई दबाउने षड्यन्त्र भएको छ। त्यो भएर हामी धेरै दुखित छौँ कञ्चनपुरवासी। हामीलाई न्याय चाहिएको छ, यो नेपाल सरकारले न्याय दिनुपर्छ, जसरी पनि दिनुपर्छ।
र हत्या गरिन्छ। अब 3 महिना 3.5 महिना भइसक्यो, हजुर 4 महिना भइसक्यो।
4 भइसक्यो सर, आज ठिक्क 4 महिना। 1 महिना 4 महिना भयो।
र चाहिँ महेन्द्रनगरवासी मात्रै होइन, नेपालको सबै नागरिकहरू चाहिँ नि, सबै नागरिकहरूले आवाज उठाइरहेका छन्, सबै नागरिक के अरे न्यायको पक्षमा छन्, हुनुपर्छ भनेर। तैपनि के छ भनेदेखि उनीहरू चाहिँ राज्य पक्ष चाहिँ कानमा तेल हालेर बसेका छन्। सम्भवतः के छ भने यिनीहरूले अपराधी जोगाइरहेका छन्, यिनीहरूमध्येमा कोही अपराधी छ है, अब त्यो नहुन सक्छ, थाहा छैन। तर के छ भनेदेखि अब यो सबै चाहिँ उसले चाहिँ के अरे परिवेश हेरेर चाहिँ के छ भनेदेखि यिनीहरूले अपराधी चाहिँ के छ भनेदेखि लाई प्रश्रय दिइरहेका छन्, अपराधीलाई जोगाइरहेका छन्। र अब मिडियालाई तपाईँले भनिहाल्नु, मैले नि हिजो पढाएको थिएँ मिडियामा, सरकारी मिडियाहरूमा भन्दा त्यो मात्रै होइन कि अर्को जुन निजी मिडियाहरूलाई पनि उनीहरूले धेरै दबाब दिएका छन्, निजी क्षेत्रका मिडियाहरूलाई पनि।
सरकारी मिडियालाई त पहिलेदेखि अहिलेको जुन सरकारले सुरुदेखि नै सञ्चार मन्त्रीको चाहिँ के अरे भन्डाफोड गर्दै उहाँले नेपाल टेलिभिजनको एउटा कुन चाहिँ पत्रकारको प्रोग्रामै बन्द गरिदिए। अनि यो यस्तो चाहिँ के छ भनेदेखि नि, र अहिले आएर चाहिँ उनीहरूलाई दबाब दिएर चाहिँ यो नेपाल पन्त कस्तो अचम्म छ भनेको नि, कस्तो अचम्म छ। मलाई लाग्छ चाहिँ यो चाहिँ त के अरे चाहिँ जस्तै निरङ्कुश शासन भएको, शासन प्रणाली भएको देशमा पनि यस्तो हुन सक्दैन, त्यस्तो हुँदैन। के संवेदनशीलता हुन्छ नि, अलिकति संवेदनशीलता, पटक्कै संवेदनशीलता छँदै छैन। अनि भनिसकेपछि संवेदनशीलता भनेको के भन्छ, उनीहरू बेसिकली अपराधी हो, अपराधी हो, निरङ्कुश मात्रै होइन, अपराधी। निरङ्कुश हुँदैमा अपराधी हुनुपर्ने पनि छैन, होइन। अनि तर के छ भनेदेखि मलाई के लाग्छ भनेदेखि देशका सबै नागरिकहरू चाहिँ यसको पक्षमा छन् कि न्याय पाउनुपर्छ, पक्षमा छन् र ढिलो चाँडो न्याय दिनलाई दबाब के अरे चाहिँ नेपाली जनताले दबाब दिन्छन् र यिनीहरू बाध्य भएर गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो बेलामा यिनीहरूको के परिस्थिति हुन्छ, अहिले राज्य सञ्चालन गर्ने जुन व्यक्तिहरू छन् तिनीहरूको के अवस्था हुन्छ त्यो चाहिँ अनुमानै गर्न सकिन्छ। हेर्नुहोस्, भनिसकेपछि यो भनेको के भन्छ अमानवता हो, होइन र? प्रत्येक राज्यलाई लाज के अरे लाज लाग्नुपर्ने, राज्यको प्रधानमन्त्री, अब गृहमन्त्री, यो अरू मन्त्रीहरूदेखि लिएर पार्टी, सबै पार्टीका नेताहरूलाई के अरे लाज लाग्नुपर्ने कुरो होइन र? अनि त्यसपछि अनि हामी नागरिकको हैसियतले पनि प्रत्येक नागरिकले चाहिँ के छ भनेदेखि यो चाहिँ के अरे लाज मान्नुपर्ने हो, शरम मान्नुपर्ने हो। हामी बोल्न सकेका छैनौँ, न्याय यत्रो दिन भइसक्यो, तैपनि सरकार चुप लागेर बस्दाखेरि हामीले के अरे भनिसकेपछि जुन चाहिँ कदमहरू चाल्नुपर्ने हो, सायद त्यो कदम चाल्न सकेनौँ कि केही। अनि अब हुन त जति गरे पनि हामी त अब शान्तिपूर्वक के अरे अहिलेसम्म त शान्तिपूर्वक के अरे विरोध कार्यक्रम भएको छ। अब चाहिँ के अरे भाइलेन्स मन पर्दैन होइन, त्यस कारणले पनि होला, त्यस कारणले होला होइन, हुन्छ। यो चाहिँ न्याय उनीहरूले दिए नि होइन, न्याय हामीले लिएर छोड्छौँ कि न्यायले लिएर छोड्छौँ। तर मलाई के लाग्छ भनेदेखि अब सबै नेपालीहरू नै यहाँ के अरे नेपालमा बस्ने नेपाली मात्रै होइन, प्रवासमा बस्ने नेपालीहरू पनि नि अनि चाहिँ के छ भनेदेखि उद्वेलित छन् कि यो घटनाले गर्दाखेरि नि। अनि के भन्नुभएको थियो, मलाई धेरै म चाहिँ के छ भनेदेखि नि, म ऐक्यबद्धता जनाउनलाई, उहाँहरूलाई नमस्ते भन्नलाई म आएको हुँ र म छु, मेरो तर्फबाट मैले गर्नुपर्ने म गर्छु, म गर्छु भनेर उहाँहरूलाई भन्न आएको हो, उहाँहरूलाई अनुरोध गर्न आएको हो म है।
डाक्टर साहब ए ए हजुर हजुर। ए ए त्यही कुरा हामीले पनि सोध्नु खोजेको। अब तपाईँ अचानक आउने भन्ने भयो होइन, त्यो हिसाबले चाहिँ अब तपाईँ किन के कसरी लाग्यो भन्ने त्यो कुरा क्वेसन राख्न सक्छौँ कि भनेर हामीले।
हजुर हजुर, के को लागि?
तपाईँ अब यहाँ अचानक आइपुग्नु भयो होइन, तपाईँ अब यो ऐक्यबद्धता जनाउनलाई हो कि अथवा धरना बस्नु के हो कसो हो भन्ने कुरा हिजो भन्ने कुरा नि है।
हजुर हजुर, म चाहिँ के छ भने भोलि बझाङ जान्छु, बझाङमा मेरो स्वास्थ्य शिविर राख्नु के अरे देउलेखमा होइन। अनि त्यसपछि चाहिँ अनि आज बिहान आएर यहाँ धरनामा ऐक्यबद्धता साथ दिएँ नि मैले होइन, दिएर अनि त्यसपछि म अहिले फर्किन्छु, उहाँ धनगढी फर्किन्छु। अनि भोलि बिहानको बस छ, अनि त्यहाँ जान्छु म। अनि कुरो के छ भनेदेखि नि, म यहाँ आएँ, म यहाँ नआउँदाखेरि म के अरे मेरो ऊ चाहिँ यो घटनामा चाहिँ म यहीँ नै थिएँ, मेरो आत्मा चाहिँ यहीँ नै थियो वास्तवमा भन्नु भनेदेखि। अनि त्यस कारणले गर्दाखेरि त्यो हो, मैले अब म एउटा यो साधारण नागरिकको हैसियतले जे गर्नुपर्ने हो मैले मेरो कर्तव्य सम्झिरहेको छु। यो प्रत्येक नागरिकको कर्तव्य हो कि, प्रत्येक नागरिकको कर्तव्य हो। अब चाहिँ के अरे बलात्कार गरेर हत्या गरिन्छ र सरकार के अरे मुख दर्शक भएर बस्छ, त्यो मात्रै होइन कि अपराधीलाई चाहिँ प्रश्रय दिइरहेको छ यिनीहरूले, अपराधी प्रश्रय दिइरहेको छ नि। अनि जसले चाहिँ के अरे मेटे नि, प्रमाणहरू मेटे नि, तिनीहरूलाई त जेलमा पठाउनु पर्ने हो, होइन र?
फौजदारी अभियोग मुद्दा चलाउनु पर्ने हो।
अनि जेलमा जानुपर्छ तिनीहरू, जेल जानुपर्छ तिनीहरू।
भएसम्म जेलमा हुनुपर्ने सर तिनीहरूले।
तिनीहरूलाई फौजदारी मुद्दा लगायोस् त तुरुन्तै अपराधी यो भनेर भन्छन् तिनीहरूले।
भन्नुपर्छ, त्यो भन्नुपर्छ, हुन्छ नि, त्यो हुन्छ नि। गृहमन्त्रीले केही नसोचे हुन्छ, प्रधानमन्त्रीले नसोचे हुन्छ। सबभन्दा के अरे चाहिँ के अरे सार्वभौम भनेको जनता हुन्, कोही के अरे नेता होइन, प्रधानमन्त्री होइन, कोही पनि होइन, संसद पनि होइन, जनता हुन्। जनताको आवाज हो र जनताले नै यिनीहरूलाई बाध्य बनाएर न्याय के अरे चाहिँ लिएर छोड्छन्।
एउटा कुरा नि डाक्टर साहब, सरी उहाँहरू धरनामा बसिरहँदा होइन, पीडा त उसै पनि छँदैछ, उहाँहरूको फ्यामिलीलाई पीडा छँदैछ, सबै नेपालीवासीलाई पीडा छँदैछ। अब बसिरहँदा यज्ञराज पन्तजीको स्वास्थ्य अवस्था एकदमै खराब भयो होइन, अब यसमा हजुरको विचार के हो?
अब मेरो विचार के भने अब चाहिँ यत्रो उहाँलाई त यातना होइन, ठुलो मानसिक यातना होइन र भनौँ न, यो जुन घटना घट्यो त्यो ठुलो मानसिक यातना हो नि। अब जस्तो यातना खेपिराख्नु भएको छ उहाँहरूले, उहाँ मात्रै नभनौँ, उहाँको परिवार सबैले। तर राज्य चाहिँ यति संवेदनहीन छ। मैले भन्छ अपराधी हुन् कि अपराधी हुन् अहिलेको सरकार अपराधी हो हेर्नुहोस्। अनि त्यो नभइसकेपछि त मान्छे त मानसिक रूपमा विचित्र भइहाल्छ नि, हुँदैन? शारीरिक रूपमा बिरामी हुन्छ, मानसिक रूपमा विचित्र हुन्छ, त्यही कारणले भएको हो। यसमा यसको पूर्ण दोष राज्यको छ, राज्यको अहिलेको सरकारको हो हेर्नुहोस्। र अब अरू भन्छु नेताहरूको पनि हो कि, सबै नेताहरूको हो यो। उनीहरूको कर्तव्य होइन, भोट माग्न आउँछन् अनि त्यसपछि चाहिँ अनि त्यो भोट लिएर गइसकेपछि, निर्वाचित भएर गइसकेपछि बोल्दैन नबोल्ने भनिसकेपछि अनि उनीहरूको चाहिँ त्यो दायित्व हो नि।
धरनामा बसेको यति दिन पुग्दा पनि सरकारबाट कुनै प्रतिक्रियाहरू आइरहेको छैन, तपाईँले देखिसक्नुभयो।
मैले त भनिहालेँ, त्यस कारणले सरकार बहिरो अन्धो मात्रै होइन, अपराधी पनि हो कि, अपराधी पनि हो।
अनि होइन, अबको चरणमा चाहिँ
त्यस कारणले हो।
यस्तै धरनामै बसेर चाहिँ निर्मलाले न्याय पाउला जस्तो लागिरहेछ तपाईँलाई?
पत्रिकामा आइरहेको थियो चिकित्सा सम्बन्धी थप केही माग र अनि 2 नम्बरमा निर्मला पन्तको न्यायको माग, अनसन बस्छु भन्ने कुरा आएको थियो, त्यो कहिलेदेखि हुन्छ, के हुन्छ?
हो, मैले हिजो प्रेस मिट मैले चाहिँ गरिकन आएको। मैले 2 गतेसम्म हेर्छु, मैले पुसको 2 गतेसम्म भएन भनेदेखि अनि म सत्याग्रह सुरु गर्छु भनेर मैले हिजो प्रेस मिट गरिसकेको छु, त्यो भनिसकेँ।
अरू छ केही साथीहरूको?
अब धन्यवाद यहाँहरूलाई। म लाग्छु पनि है।
उठौँ है, केही छ कसैको?
अनि यहाँहरूलाई चाहिँ नमस्ते भन्न आएँ म।
त्यसो भए
हजुरले अनसन
अनि त्यसपछि
ब्याग थोरै हल्का।
बसेपछि हाम्रो परिवार पनि हजुरसँगै अनसन
सर
होइन त्यो यसो नगरौँ न, पहिलो कुरो त अनसनै बस्नु नपर्ला त्यो भन्नुहोस् होइन।
बस्न आउँछ।
ब्याग जाउँ हल्का एउटा वाइट सर्ट
अनि त्यो परिस्थिति आउँदैन। अनि मैले भने अब अनसन बस्नुपर्ने परिस्थिति आउने सम्भावना छ, किनभनेदेखि जस्ता।
वाइट सर्ट ल्याऊ। एउटा वाइट सर्ट हल्का हल्का अलिकति भाइ।